राजा ज्ञानेन्द्रलाई माकुनेको सुझाव, दल खोल्नुहोस्, बहुमत ल्याएर देश र जनताको कल्याण गर्नुहुन्छ भने खुसीको कुरा हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माकुने अर्थात् माधव कुमार नेपालले नेपालमा गणतन्त्र ल्याउने निर्णय आफू र स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले गरेको बताएका छन्। आइतबार बिहान आदिवासी जनजाति महासंघ समाजवादीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै माधव कुमारले गणतन्त्र ल्याउनमा सबैभन्दा ठूलो योगदान आफ्नो र स्वर्गीय गिरिजाप्रसाद कोइरालाको रहेको जानकारी दिएका छन्। गणतन्त्रको बाटोमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछि मात्रै आएको उनले बताएका छन्। उनले मङ्सीमा आफू र गिरिजाले बसेर देशमा गणतन्त्र ल्याउने सहमति गरेको बताएका छन्। 2063 साल वैशाखको 11 गते हो। 11 गते बस्दा म र गिरिजा बाबु थियौँ। हामीले सबै सहमति गरेर कागज तयार गरेका हौँ। सबै अधिकार जनतालाई त्यही बेला सुम्पिएको हो, उनले भनेका छन्। साथै आफूले पूर्व राजाका सचिवले राजतन्त्र फर्काउने ज्ञानेन्द्रको इच्छा छैन भन्ने अभिव्यक्ति आएको बताए। पूर्व राजा ज्ञानेन्द्रको नाममा लिएर अरूले फाइदा उठाउन खोजेको प्रष्ट भएको अध्यक्ष नेपालले बताएका छन्। उनले राजनीति गर्न मन भए पूर्व राजा ज्ञानेन्द्रलाई दल खोलेर प्रतिस्पर्धामा आउने सुझाव समेत दिएका छन्। चुनावमा जितेर बहुमत ल्याएर देश र जनताको कल्याण गरेदेखि त्यसलाई खुसीकै कुरा मान्नुपर्ने अध्यक्षले बताएका छन्। यति बेला नेपालमा राजतन्त्र फर्काउनुपर्छ, गणतन्त्र फाल्नुपर्छ भनेर केही राजनीतिक दलका नेताहरू र कार्यकर्ताहरू रोडमा आन्दोलित छन्, नारा जुलुस लगाइरहेका छन्। गत शुक्रबार पनि यस्तो घटना हामीले देखिरहेका छौँ। नेपाल समाजवादी पार्टीका नेता माधव कुमार नेपाल मात्रै होइन, गणतन्त्रवादी सबै राजनीतिक दलका मुख्य नेताहरूले यदि राजा आउने नै हो भने चुनाव जितेर प्रतिपक्षमा आए हुन्छ भनेर प्रतिवेदन दिइरहेका छन्। यसअघि पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक कार्यक्रममा पनि राजा यदि आउने नै हो भने चुनाव जितेर जनताको मन जितेर बहुमतका साथ सदनमा सत्तामा आए हुन्छ भनेर आफ्नो प्रतिवेदन जाहेर गरेका थिए। त्यसैगरी काङ्ग्रेसका महामन्त्री भनेर चिनिएका केही नेताहरूले पनि यस्तो प्रतिवेदन दिइरहेका छन्। हिन्दू राष्ट्र कायम हुनुपर्छ, राजतन्त्र आउनुपर्छ, गणतन्त्रको अन्त्य हुनुपर्छ भनेर धेरै कार्यकर्ताहरू, धेरै दलका पार्टी नेता, कार्यकर्ता, मन्त्री लगायत स्वतन्त्र राजावादी जनताहरू सडकमा उत्रिरहेका छन्। काठमाडौँ लगायत पोखरा, विराटनगरदेखि अहिले दाङमा पनि गणतन्त्रको विरोधमा राजतन्त्रवादीहरूले नारा जुलुस आन्दोलन गरिरहेका छन्। तपाईलाई के लाग्छ, नेपालमा गणतन्त्र स्थापित भएको 20 वर्ष नपुग्दै फेरि 200 वर्षभन्दा लामो शासन सत्ता चलाएको राजतन्त्र के फर्किहाल्छ होला त? तपाईको विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।